अकु भनेको सुई र पञ्चर भनेको खोज्ने वा खोप्ने काम हो। यो अकुपञ्चर शब्द अकुस र पञ्चर दुई शब्द मिलेर बनेको शब्द हो। सुईको माध्यमबाट शरीरका विभिन्न भागमा घोचेर गरिने उपचार पद्धतिलाई अकुपञ्चर भनिन्छ। अकुपञ्चर उपचार पद्धति परम्परागत चिनिया औषधि विज्ञानबाट विकसित अनेक उपचार पद्धति मध्येको एक विश्वसनीय र प्रभावकारी चिकित्सा पद्धति हो। हाम्रो शरीरमा 12वटा च्यानल हुन्छन्। त्यसैले ती च्यानलहरू ब्लक भयो भने यो रोग लाग्न सक्छ। त्यसैले अकुपञ्चर गरेर ती ब्लकहरूलाई खुलाउने काम गरिन्छ। कुनै पनि बिरामीलाई अकुपञ्चर गरेपछि शरीरको दिमागबाट र स्पाइनल कर्डबाट विभिन्न खालको केमिकल निस्कन्छ र त्यही केमिकलले काम गर्दछ। अकुपञ्चरबाट दुखाइ कम हुन्छ, शरीरमा भएका नसाहरू खुल्छन् र रगत सर्कुलेसन बढ्छ। अकुपञ्चर विधि चीनमा करिब 5000 वर्ष पहिले नै सुरु भएको हो। पूर्वीय पद्धतिको उपचार विधि आज पनि विश्वका विकसित र विकासोन्मुख मुलुकहरूमा अत्यन्त सफलताका साथ विकसित बन्दै गएको छ। पछिल्लो समय त्यही पुरानो अकुपञ्चर उपचार विधिले अहिले पूर्वीय र पश्चिम मुलुकहरूमा निकै राम्रो ख्याति कमाएको छ। अहिले नेपालमा पनि यस उपचार पद्धतिको विकास विस्तारसँगै प्रचार प्रसारमा पनि निकै प्रगति गरेको देखिन्छ। सुरुमा यसको उपचार गर्ने औषधिहरू धारिलो वा तीखो ढुङ्गाबाट सुरु भएको थियो। आधुनिक युगमा आएपछि यसमा विभिन्न सुधार हुँदै आएको छ। हिजो आज त सुन, चाँदी र खिया नलाग्ने धातुबाट बनेका मसिना सियोहरू प्रयोगमा समेत ल्याइएका छन्। यस्तो खालको सियो खिया नलाग्ने र नबाडिने हुन्छ। त्यसैले यस क्षेत्रमा यस्तो खालको सियो बढी व्यावहारिक र उपयोगी बन्न थालेको छ। हाम्रो शरीरमा जम्मा 14वटा स्नायुहरू हुन्छन्। त्यही शक्ति प्रवाहमा अवरोध उत्पन्न भएमा हामीलाई दुख्न थाल्छ। यही दुखेको स्थान पहिचान गरी त्यही रहेको बिन्दुहरूमा मसिनो सियोहरूको प्रयोग गरेर रोकिएको इन्द्रियमय शक्तिलाई सुचारू रूपले सञ्चालन गर्न अकुपञ्चर पद्धतिले सहयोग गर्दछ। यस पद्धतिको मुख्य उद्देश्य भनेको मानव शरीरमा बग्ने इन्द्रियमय शक्तिको रोकावटलाई खुला गर्ने वा मन्द भएको त्यस शक्तिलाई अझ तीव्र पार्ने हो। आजको 21औं शताब्दीमा रोगको उपचार आधुनिक औषधि प्रयोगबाट हुने गरेको छ। आधुनिक औषधि सेवनले छिटो निको पार्छ नै, तर रोग निको भएको केही समयपछि फेरि अर्को रोग बल्झिन सक्छ।